नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलिदेखि सुरु हुन लागेको अन्डर 19 एसियन कपको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर उपस्थित भएको छु। खुसीको कुरो यो छ कि यसमा हाम्रो देश नेपालले पनि भाग लिँदैछ, क्वालिफाई भएको छ। नेपालको सुखद यात्राको र विजयको कामना गर्दै म यो भिडियोलाई अब स्टार्ट गर्दैछु। यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला यहाँसँग रिक्वेस्ट छ, मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। अब लागौँ म्याचतर्फ। इन्डियाको नेम टोटल 3, युएईको नेम टोटल 2, यता आयुष मात्रेको नेम टोटल 1, 1 र 3 को प्याक्ट राम्रो हुन्छ। म्याच नम्बर पनि 1 छ, त पहिलो झुकाव यता मानौँ हामी। युएईको 2 र यान किरण राईको 6, 2 र 6 शुक्र राहुबाट शुक्र चण्डाल योग बन्छ, जसको अब शुक्र चन्द्रबाट यिनीहरूको प्याक्ट राम्रो हुन्छ। त शुक्र र चन्द्रको पनि राम्रो जोडी भएको हुनाले यता फेभर पाउँछ, अलिक कम पाउँछ, कारण एकजना देव ग्रुपको परे एकजना दैत्य ग्रुपको परे, यिनीहरूको इन्टरनल दुश्मनी रहन्छ। त्यसपछि आएर अब आयुष मात्रेको 16/7/2007 यिनको ग्रिड बनाउँदा एक्सन ग्रिड र इमोसनल ग्रिड कम्प्लिट छ। म्याच हुने दिनको सिल्भर ग्रिड र प्र्याक्टिकल ग्रिड कम्प्लिट छ। र आयुष किरण राईको डेट अफ बर्थ 4/12/2009 र उनको के भन्छ भने नेम टोटल 6 मा आउँछ। यिनको ग्रिड बनाउँदाखेरि हामीले गोल्डन ग्रिड, एक्सन ग्रिड र मेन्टल ग्रिड पाइरहेछौँ। तर ब्याड लक दुवै क्याप्टेनमध्ये कसैको पनि रिक्वायर्ड न प्र्याक्टिकल ग्रिड छ न सिल्भर ग्रिड छ। अतः ग्रिडको हामी यहाँ कम्पेयरै नगरौँ। त्यसपछि चाहिने अब लाग्नु पर्यो पहिलो म्याच भएकोले 1 नम्बरबाट आउने अङ्क अल्फाबेटहरू। उत्तरा फाल्गुनी नक्षत्रमा चन्द्रमा भ्रमण गरेकोले यो पनि सूर्यको नक्षत्र भएले 1 नम्बरबाट आउने भयो। त्यसपछि 5 नम्बर र 6 नम्बरबाट आउने अल्फाबेटहरू हामीले हेर्नुपर्छ। 1 नम्बरबाट आउने अल्फाबेट आयुष मात्रे, अभिज्ञान कुण्डु, एरोन गोर्जे, युवराज गोली, हेनिल पटेल, यो 5जना चाहिँ 1 नम्बरबाट आइरहेछन्। यता चाहिने अहमद खुसाबाद, अली असगर स्याम्स, आयान मिसबाह, शैलेश आमिन 4जना आइरहेछन्। त्यसै गरी 5बाट आउने एनएक्समा EHNXमा एनबाट नसिम खान र यतापट्टि नर्मन पुष्पक छन्। त्यसै 6बाट UVW आउँछ। त इन्डियाका अहिलेका हिटमा रहेका चर्चित खेलाडी वैभव सूर्यवंशीको नेम टोटल 6बाट आउँछ र उनको मैले ग्रिड बनाएर पर्सनली हेर्दाखेरि उनको ग्रिडमा 4 पल्ट 7 छ, यहाँ पनि 4 पल्ट 7 छ। त दुईटै क्याप्टेनको र वैभव सूर्यवंशीले ओपन गर्दा 81 रन ह्वात्तै बढ्छ भन्ने कुरोमा शङ्का मान्ने कुनै ठाउँ छैन, किनकि केतुको सोच्ने शक्ति हुँदैन, टाउको हुँदैन। 4 पल्ट आउनु भनेको केतु कतै न कतै आफ्नो हिसाबले धेरै बलियो भएर चिना बसेको हुनुपर्छ। अतः म्याच चाहिँ हामीले हाई स्कोरिङ हेर्न पाउँछौँ। र ग्राउन्डको कुरो गर्दाखेरि ब्याटिङ फ्रेन्डली ग्राउन्ड छ, तर यसले स्पिनरलाई र पनि मद्दत गर्छ। त सबै कुरो विचार, ग्रह गोचर विचार गर्दाखेरि म यो निष्कर्षमा पुगेको छु कि टस जितेर केही गरी पहिला ब्याटिङ गरेको खण्डमा इन्डियाले एकहोरो म्याच जितेर लैजानेछ। यो अन्डर 19 को सुरुवात उसले जितबाट गर्नेछ। तर केही गरी सेकेन्ड ब्याटिङ गर्नु पर्यो भने इन्डियाले जित्न त जित्छ, तर अलिकता प्रब्लमहरूको फेस गर्नुपर्छ। After facing some problems India will win the match. तर म दुवै टिमका क्याप्टेनहरूलाई जितको अग्रिम शुभकामना दिँदै र यहाँहरूले समय दिएर मेरो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै अहिले म बिदा लिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।